Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ हामी दमकतिर जाँदैछौँ होइन। दमक गएर चाहिँ त्यो भ्यू टावर च्याट्टै घुम्नु पनि पऱ्यो भनेर होइन। अलिक दिन काम पनि छ त्यहाँनिर, मेरो त्यो बाइकलाई कुदाउनै पर्नेछ अनि पैसा पनि पठाइदिनु पर्नेछ, त्यही भएर जाँदै गरेको। अब अलिक दिन बसेर फर्किने होला ल। अब म मानपुर जान्छु अनि त्यहाँनिर चाहिँ मैले बाइकहरू राखेको छु, अनि त्यो बाइक लगेर सिधै जान्छु होला त ल। दमक लगेर एक दुईवटा ठाउँ घुमेर भ्लग बनाउँछु म दामी। म चाहिँ अहिले मानपुर आइसकिसकेँ, अब निस्किनु पर्ने हुन्छ है त ल। चर लाएर बाटो आज एकदमै धेरै हिलो हिलो छ है त। लागेको हिलो हिलो दुईजना नचढ्नु पर्ने थियो यार बाइकमा, ओह्रालो ओह्रालो भनेर। अब ल भिड्यो।
तर म कति चाहिँ त्यति हौ यसरी
हिजोको मेरो चाहिँ कस्तो भइरहेछ नि, नयाँ भिडियो अब म नयाँ बनाउँदैछु नि त भ्लगहरू, त्यही भएर सिक्नुपर्ने छ क्या। यो नयाँ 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 के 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 पुग्दैन, घरि के गर्दा घरि के पुग्दैन। हिजो चाहिँ के भयो भन्दाखेरि त्यो क्यामेराको एउटा मोडमा लगाउने हुँदाखेरि चाहिँ ठाउँै ज्यादा आइदिएन रहेछ क्या, अगाडि धेरै देखेन रहेछ। आज चाहिँ फेरि त्यो हेरेर आज बिस्तारै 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 ठिक गर्नुपर्ने हुन्छ। ल च्याट्टै पारेर सरर लाग्यौँ अब हामी चाहिँ दमकतिर होइन। बाटो यस्तै छ, फुललाई छोयो तिमीले। यो बरपिपल के भएर सुक्यो रहेछ आजभोलि, यस्तो त नहुनु पर्ने, ट्याक्कै रुख फेरेर चाहिँ फल्नु पर्ने हो। यसको अन्त्येष्टि हुन आँट्यो कि के हो यार, गाह्रो छ ल। एकदमै धेरै हुस्से लागिरहेछ होइन, झन् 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 हुस्से लागेर आइरहेछ। यता माथि चाहिँ हुस्से लागेन रहेछ। अब अलिकति यहाँ तल भन्ज्याङ पुग्नेसम्म चाहिँ हुस्से आउँछ, त्यसपछि चाहिँ हुस्से आउँदैन। के हो के हो यहाँको ठाउँ त यो बुझ्नै नसकिने गरी क्या। फेरि हेर्नुहोस् न हिलोले भएर आमामामामामा बाटो यस्तो छ। अब भोलि पर्सि झन् बाढी आयो भने यो बाटोमा बाइकै कुदाउन सकिँदैन ल, डेन्जर खतरा चाहिन्छ। सिउ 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 गर्दै चलाएर करेर आएर चाहिँ यसलाई सफा गर्नुपर्ने रहेछ। कडा छ यार बाटो। अनि यस्तो छ बाटो, उस्तै त्यस्तै ड्राइभरहरू आयो भने यहाँ आएर रुन्छ ल, रुएरै छोड्छ। बाटो यस्तै छ ल। हुस्से पनि आयो। अब अलिक तल पुगेपछि म अलिक राम्रो ठाउँ आएपछि चाहिँ बनाउँछु होला भिडियो ल फेरि। ल गाइजहरू, अब चाहिँ यो हुस्से लगभग लगभग खोलिएको ठाउँमा आइपुगिसक्यो है त हामी। यस्तो देखिन्छ भ्यू हाम्रो ठाउँदेखि नजारा। बाइक कुदाउनु गाह्रो छ। ओ तल पुग्नुपर्ने दमकै। अब चाहिँ यो हेर्नुहोस् माङ्सेबुङको डाँडा माथिदेखि देखेको यस्तो छ। दुईजना नकुदाउँ भनेको बाइकमा, हाम्रो मिस खुसी मर्नै खोज्यो, अनि त्यही भएर जेसुकै होस् भनेर माइ मारेर कुदाएको छ। अब के हुने हो, 400-500 किलोमिटर कुदिसके पछाडि अब यसको उयोहरूमा चाहिँ फिडब्याक कस्तो के आउँछ भित्र मोबिल खोलेर हेर्दाखेरि चाहिँ उयो थियो भने चाहिँ केही टुटफुट आएको थियो भने अनि फेरि इन्जिन अर्को नयाँ बनाउनु पर्छ भन्ने लागिरहेछ। फेरि पैसा खर्च हुन्छ। सानो मिस्टेकले गर्दाखेरि ठुलो समस्या आउँछ क्या, यो चाहिँ एकदम डेन्जर हो। यति अटेरो हुन्छ नि फेरि यो परेमा चाहिँ। ल गाइजहरू, अहिले चाहिँ मैले खुसीलाई चाहिँ पछाडि गाडीमा लाएँ अनि म चाहिँ एक्लै जाँदैछु। अब एक्लै भयो भने त यो गाडी पनि सेफ भयो, मलाई पनि यो कस्तो अप्ठ्यारो लाग्यो। हिजो पानी परेकोले गर्दाखेरि बाटो त यति साह्रो झुर भएको रहेछ, आम्मामामामा, एकदमै धेरै झुर भएको छ। हिलो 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 बब्बाल हिलो छ। माथि त झन् अब चाहिँ लगभग लगभग हिलो सकिने गएको, तल एक ठाउँ होला यति हो। माथि चाहिँ थियो नि त, एकदमै धेरै थियो। ल बाई पो गर्दैछ त। ए छोड्यो, म बिस्तारै जानुपर्ने हुन्छ। यही गाडीमा अगाडि गएको त अब मलाई लगभग लगभग जित्छ होला। यहाँ तलदेखि चाहिँ स्पिड कुद्छ, म त्यस्तो धेरै कुद्दिनँ होइन। म तल गएर मलाई दमौमा गएर पर्खिन्छ होला जस्तो लाग्यो। अब सिधै गयो भने यहाँ भन्ज्याङमा गयो, उयोमा पर्ख्यो भने यहाँ तल दोभानमा पर्ख्यो भने पर्ख्यो, नभए भने यो गाडी सिधै जान्छ होला अब होइन। म चाहिँ बिस्तारै जान्छु आफ्नै रेसियोमा, मेरो आफ्नै ताल छ होइन। 1 घन्टा 1.5 घन्टा पछाडि मात्रै जान्छु होला म। एकदम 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 नयाँ नयाँ अनुभव भइरहेछ यार, नयाँ अनुभव। हेर्नु न यस्तो ढङ्ग भइरहेछ। यो बाटो सकिएको हो क्या, बनाइसकिगएको हो। तर अहिले अब यी हरेक कुरो कन्ट्रोल नगरेर चाहिँ हेर्नु न कस्तो मजाले भत्काएको छ क्या पानीले। 2-3 वर्षै भइसकिसक्यो यो नाली बनाएको, नाली पनि सबै गइसक्यो क्या। ओह्रालोमा त मजै आउँदैछ नि मलाई, यतिको स्पिडमा त जानै पर्यो। अहिले उहाँ तल पुगे पछाडि चाहिँ अनि चाहिँ 30को 40को स्पिडमा होला उहाँ पारेर जान्छु होला म। कस्तो यो गाडीको चाहिँ यो घड्याक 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 गर्थ्यो क्या अस्ति अगाडि, त्यो चाहिँ यो अगाडिको ब्यारिङ गएको होला जस्तो लागिरहेको थियो होइन। त्यो सकअपले गर्दाखेरि रहेछ क्या, अलिकति घडक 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 हान्दै थियो। तर त्यो अगाडिको सकअप बनाएपछि चाहिँ घडक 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 पनि हान्दैन एकदम। ल ठिक छ, यस्तै हो अब बाटो सहर भनेको गाउँठाउँको बाटो यस्तै हो होइन। अब विकास भएको छैन, एकदमै धेरै पछाडि परिरहेको छ। तर यो बाटो चाहिँ के भन्दाखेरि एकदमै धेरै बाटो बन्यो भने चाहिँ लगभग उता फिदिमदेखि आउने माथि माथि जानेहरूको लागि चाहिँ फिदिमदेखि माथि माथि पाँचथर माथि ताप्लेजुङ तेह्रथुमतिर जानेहरूको लागि चाहिँ यताको बाटोहरू चाहिँ यो बाटो बन्यो पिच बनिसक्दा चाहिँ एकदम सहज हुँदो रहेछ क्या। अब बेनिफिट त अब यो बाटोमा हुने कुद्ने मान्छे र कुदाउने मान्छेहरूलाई अब राम्रै छ। अब उतापट्टिको बाटो फेरि सुकिदिन्छ होइन, उताको जनताहरूलाई हरेक कुरो समस्या हुन्छ। तर दुःख पाउनु भन्दाखेरि सेवा सुविधा भएको होइन, त्यो चाहिँ राम्रो हो। त्यस्तो रहेछ क्या यो बाटो बनिसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै धेरै ओभरै गाडीहरू कुद्ने रहेछ क्या, पछि गएर सहज हुँदो रहेछ। उहाँ पर इलाममा गएर चाहिँ इलामदेखि झर्नुभन्दा यताबाट स्वाट्टै सिधा झर्नु चाहिँ धेरै सजिलो, धेरै राम्रो हुँदो रहेछ कि। यहाँनिर चाहिँ पहिला बस्ती नै थियो अरे होइन, अनि त्यो बस्ती चाहिँ ब्ल्याङ्गै खसेर पहिरै गएको अरे क्या, त्यो बस्ती नै झरी गएको अरे क्या। अनि अहिले चाहिँ छैन, केही छैन। अब राति हिँड्दाखेरि केही समस्या हल्का त्यो भिर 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 जानुपर्छ नि हौ गाइज, यस्तरी कुदाउनुपर्छ नि बाइक त। राम राम राम, तल अलिक सहज ठाउँमा कुदाउने मान्छेहरूलाई चाहिँ यहाँनिर चाहिँ रुवाबासी नै हुन्छ, एकदम धेरै गाह्रो हुन्छ। तर यतै कुदाइराख्नेहरू हामीलाई चाहिँ अब पहिल्यैदेखि यस्तै बाटो। यो त अहिले त यो साल अस्ति यो नाली बनाएदेखि राम्रो भएको। कस्तो हुँदो रहेछ, नाली बनाएपछि पानी उता गयो भने यता बाटो मजाले बिगार्नु पाएन नि त होइन, उता नाली नाली गइदिन्छ। अनि पानी चाहिँ माथिदेखिको पानी चाहिँ यही बाटोमा कुद्दाखेरि चाहिँ सबै भत्काउने रहेछ, त्यस्तो रहेछ सिस्टम चाहिँ के। अहिले अलिअलि बाटो बनाएछ, नाली बनाएछ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सहज भएको छ क्या हाम्रो बाटो हिँड्नुलाई। ल अब हाम्रो चाहिँ यहाँनिर दोभान पनि आइपुगिसक्यो। अब दोभानमा के दोभानसम्म भन्दै थियो गाडीले, अब के गर्छ यहाँ अलिकति मात्रै टिन देखिराख्नु भएको छ होला होइन। के भएर के खाजासाजा खानुहुने हो र? म यसो गर्नु, म हिँड्दै गर्छु कि म ढिलो जान्छु ल, अहिले आउनु बिस्तारै ल। कहाँसम्म जानुहुन्छ? त्यहाँसम्म जानुहुन्छ? चपेटी भनेपछि त्यो जिरो पोइन्टमा हुन्छ। तपाईँहरू छिटो जानुहुन्छ होला कि वहाँनिर राखिदिइराख्नु न ल जिरो पोइन्टमा। होइन म त 30को स्पिडमा मात्रै जान्छु, बिस्तारो जान्छु। ल त्यसो ल। के खाजासाजा खाने? ल एकछिन बस्नुपर्ने हो। अब सानो खतरा त आएन त बाइक त, राम राम राम। अब चाहिँ पिज्जा आयो, यो भिड कस्तो डेन्जर छ। अब चाहिँ अफरोड बाटो सकियो, पिज्जै पिज्जा आएछ ल। स्याहार जाने बसन्तीमा बिस्तारै हेर्दै हेर्दै। ल बाटो चाहिँ यस्तो आइरहेछ, गाडी यहाँ ट्र्याक्टर बिग्रेछन्।
के भइरहेको थियो?
के भएको यो? ग्यारबेल गएको रहेछ। यस्तै हो होइन, बिस्तारै जानुपर्ने हुन्छ। रोड किङ आयो, रोड किङ धुलो उडाएर आम्मा माई धुलो त। ल गाइज हामी चाहिँ दमक छिरिसक्यौँ यता। अब चाहिँ यो दमकको चाहिँ बब्बाल भर्खरको न्यु रोड आइसक्यो। यतिको राम्रो चाहिँ हुनुपर्ने हाम्रो घर जाने बाटो पनि बेलडाङ्गी। ल बबाल चाहिँ यहाँनिर चाहिँ रङ्गशाला बनाउने भन्ने कुरो थियो भित्र, अनि त्यसको लागि पहिला चाहिँ सशस्त्रहरू टन्नै बसेको थियो होइन। अनि अहिले चाहिँ यहाँभित्र दामी धेरै ठुलो ठाउँ पनि ठुलो छ। अब रङ्गशाला के के गर्ने अरे भन्दै थियो। अहिले फेरि ठ्याक्कै न्युज आएको चाहिँ केपी शर्मा ओली र को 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 अस्ति जेनजीको उयो गरेर चाहिँ जेनजीमा चाहिँ गोली ठोक्ने आदेश दिए, को कोले दिए, तिनीहरूलाई चाहिँ पक्राउ पुर्जी आएको छ अरे कि पक्रेर लगो अरे भन्ने आएको थियो। अब यस्तो यस्तो छ है गाइजहरू, गाह्रो छ। ल हामी दमक छिरिसक्यौँ लगभग लगभग। अब मेरो फोनले पनि, फोनमा ब्याट्री पनि छैन। ल अब एकैचोटि रुममा गएर अब एकछिन के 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 गर्नुपर्छ होला है त। ल ल हामी चाहिँ च्याट्टै पारेर अब चाहिँ यहाँ घरमा पुगिसक्यौँ है त। अब लास्टै गलियो पनि आज चाहिँ एकदमै धेरै गलियो। अब च्याट्टै गरेर एकछिन रेस्ट गर्नुपर्छ होला। हातै ज्यादा भयो दुख्यो क्या, यो हात उयो भएर होला, बिस्तारो कुदाएकोले गर्दाखेरि होला होइन, जिउहरू ढाँडहरू सबै दुख्यो। ल हामी चाहिँ च्याट्टै पारेर यो घर यहाँ पुग्यौँ। अब यो भिडियोलाई इन्ड पनि गरिदिन्छ होला है त। ल।